नमस्कार।
नमस्कार।
हजुर, अहिले यो जुन इन्द्र जात्राको लागि पशुपतिनाथमा तयार भइरहेको छ इन्द्रको रथ है, अब यो चाहिँ यहाँहरूले पहिला पहिला ठेला गाडामा जात्रा चलाउँदै आउनुभएको थियो भन्ने कुरा सुनिएको छ, त्यो चाहिँ कसरी सञ्चालन गर्दै हुनुहुन्छ, अब यसको विषयमा बताइदिनु हजुर।
हजुर धन्यवाद, तपाईँले सुन्नुभएको कुरा सही हो। यो चाहिँ पहिला ठेला गाडामा चलाइरहेको हो। यो चाहिँ विगतमा जाँदाखेरि चाहिँ आजभन्दा लगभग 40 वर्ष अगाडिदेखि नै यो जात्रा चाहिँ सञ्चालन हुँदै आएको हो। त्यसपछिबाट आएर 2058 सालमा चाहिँ आएर चाहिँ तपाईँको यहाँको यो नव अमरकान्तेश्वर यो चाहिँ यो बस्तीलाई भनिन्छ। यो बस्ती चाहिँ जब हटायो यहाँबाट, यो बस्ती विस्थापित भइसकेपछि यो यहाँ भएको विभिन्न जात्रा पर्वहरू चाहिँ विस्थापित भयो। त्यसपछिबाट फेरि अब हामी यहीँको स्थानीय दाजु साथीभाइ दाजुभाइ सबैजना मिलेर चाहिँ 2064 सालमा चाहिँ हामीले चाहिँ नव अमरकान्तेश्वर युवा समूह यहाँको स्थानको नाउँ नव अमरकान्तेश्वर युवा नव अमरकान्तेश्वर हो। त्यो नै अमरकान्तेश्वरको नाममा चाहिँ हामीले नव अमरकान्तेश्वर युवा समूह भनेर यहाँ स्थापना गऱ्यौँ। त्यहाँदेखि त्यो बेलादेखि चाहिँ हामीले चाहिँ फेरि यहाँनिर विस्थापित भएर हटेका जात्राहरूलाई फेरि हामीले बिस्तारै सुचारू सबैजना समेटेर सबै दाजुभाइ सबैजना समेटेर चाहिँ फेरि 2064 सालबाट चाहिँ हामीले सुचारू गर्दै गर्दै आयौँ।
सबैजना समेटेर।
त्यसमा हामीले यो क्लबबाट चाहिँ गर्ने जात्रा भनेको चाहिँ कृष्ण जात्रा गर्छौँ र इन्द्र जात्रा गर्छौँ।
हजुर, अब यो जात्राको लागि चाहिँ पशुपति क्षेत्र विकास कोष वडासँग समन्वय गर्नुभएको थियो थिएन पहिला?
यो प्रत्येक यो पशुपति क्षेत्र विकास कोष र यहाँको स्थानीय सरकार वडा नम्बर 8सँग हामी सधैँ हाम्रो चाहिँ सहकार्य नै हुन्छ। सहकार्य गरे नै उहाँहरूसँग नै गरेर हामीले चाहिँ यो जात्रा पर्व चाहिँ चलाउँदै आउँछ। किनकि उहाँहरूकै छत्र छायामा बसेर हामी चाहिँ उहाँ हाम्रो सहकार्य गर्दै हामी चाहिँ अगाडि बढिरहेको हुन्छ। र
अब यो यसपालि जुन यो रथ बनाउनु भएको छ होइन वडा नम्बर 8ले, त्यो चाहिँ कसरी सम्भव भयो? पहिलाको वडा अध्यक्षहरूले गर्नु भएन है, अब अहिले चाहिँ उहाँले गरिदिँदै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ?
होइन, पहिलाको वडा अध्यक्षले नि गरिदिनु भएको भनेर चाहिँ भन्न मिल्दैन। त्यहाँ अब पहिला पहिला चाहिँ कस्तो थियो भने यहाँनिर चाहिँ अलिकति यो पहल कदमी हुनको लागि चाहिँ अगुवाई गर्नलाई हामी डेडिकेसनको लागि चाहिँ अलिकति हाम्रो पक्षबाट नै अलिकति कमजोर भएको थियो। पहिला चाहिँ अब यो हामीले चाहिँ यो इन्द्रको रथ चाहिँ कस्तो हुन्छ, बोकेर लान मिल्दैन क्या, जहिले पनि गुडाएर लिएर जानुपर्ने परम्परा चाहिँ इन्द्रको चाहिँ रथ भने चाहिँ गुडाएर लिएर जाने हो। कृष्णको जात्रामा खट बोकेर लगिन्छ भनेदेखि कृष्णको जात्राको इन्द्र जात्रामा चाहिँ गुडाएर लगिन्छ। त्यसले गर्दा चाहिँ अब हामीसँग त्यतिखेर रथ थिएन, त्यसले गर्दा हामीले चाहिँ त्यो तरकारी बोक्ने ठेला गाडा हुन्थ्यो, त्यसमा चाहिँ हामीले चलाइरहन्थ्यौँ। विगत त्यो हामीले चलाएको लगभग क्लब स्थापना भएदेखि नै त्यसमा चलाइरहेको थियौँ। त्यसपछिबाट हामीले विभिन्न अब वडा अध्यक्ष, पहिलाका वडा अध्यक्ष दाईहरूसँग हामीले विभिन्न पहल कदमी गऱ्यौँ। दाईहरूले नि पहल त गर्नुभयो, तर त्यति दाई अब जस्तै दिनेश दाईको पालामा अरू अरू अध्यक्षको पालामा चाहिँ थुप्रै पहल गर्ने उहाँहरूको साथ सपोर्टले गर्दाखेरि अहिलेसम्म कृष्ण जात्रा इन्द्र जात्रा चलिरहेको हो। र पछिल्लो टाइममा चाहिँ आसमान दाई अध्यक्ष हुनुभएर आइसकेपछि चाहिँ अब दाईले चाहिँ यहाँको दाईको आफ्नो नेतृत्वमा ल यसपालि भाइहरूलाई चाहिँ यो धेरै गाडामा चलाएको देखियो। त्यो चाहिँ अलिकति 8-9 वडामा आफू अध्यक्ष भएर आइसकेपछि त्यति शोभायमान देखिएन। त्यसले गर्दा चाहिँ म चाहिँ अब भाइहरूको समूहको लागि चाहिँ अब यहाँको रथ यो यहाँको लागि चाहिँ रथ चाहिँ एउटा चाहिँ हाम्रो यो वडाले चाहिँ बनाइदिएर चाहिँ क्लबलाई चाहिँ हस्तान्तरण गर्नेछ भनेर चाहिँ।
काठमाडौँ महानगरपालिकाको सम्पदा संयोजक भएको कारणले उहाँले बनाइदिनु भयो है यसपालि
हजुर, त्यो चाहिँ उहाँ चाहिँ एकदम उहाँलाई चाहिँ दाइलाई धेरै मुरी मुरी धन्यवाद। र हाम्रो यो सम्पूर्ण टिमलाई पनि हाम्रो चाहिँ जुनले चाहिँ हाम्रो जुन डेडिकेसन छ यहाँनिर चाहिँ अब यो तरकारी यो गाडामा भन्दा पनि रथ हुँदाखेरि चाहिँ राम्रो हुन्छ भनेर हामीले दुई तिनचोटि धेरैचोटि हामी डेलिगेसनमा गएर र त्यही अनुसारले नै दाइले पनि हामीलाई चाहिँ हाम्रो राम्रो रेस्पोन्स गरिदिनु भएको भएर उहाँले चाहिँ साथ सपोर्ट गऱ्यो भएर स्थानीय संस्कृति संरक्षण अभियानमा चाहिँ सबैजना लागौँ जुटौँ भन्ने अभियानले चाहिँ दाइले चाहिँ यो चाहिँ संस्कृति संरक्षण अभियानको लागि भनेर चाहिँ दाइले चाहिँ यस समूहलाई चाहिँ अब हस्तान्तरण गरिदिनु भएको, चढाइदिनु भएको।
स्थानीय पर्वको लागि सपोर्ट गर्नु।
यो चाहिँ 8 नम्बर वडाको यो काठमाडौँ क्षेत्रमा दुई ठाउँमा इन्द्र जात्रा हुन्छ, एक ठाउँ एउटा बसन्तपुरमा हुन्छ भने अर्को त्यही दिनमा चाहिँ यहाँ पशुपति क्षेत्रमा हुन्छ। त्यसले गर्दा चाहिँ यहाँनिरको यो 8 नम्बर वडा अध्यक्ष हाम्रो आसमान दाइले चाहिँ यो चाहिँ रथ चाहिँ बनाइदिएर चाहिँ यसपालि चाहिँ हामीलाई हस्तान्तरण गर्नुभएको हाम्रो संस्थालाई चाहिँ।
अब यो जात्रा पर्व सञ्चालन गर्दै हुनुहुन्छ अनि यसको लागि अब तपाईँहरूले के के गर्दै हुनुहुन्छ, जस्तै प्रसादहरूको पनि व्यवस्था छ कि के छ?
एकदम राम्रो कुरा सोध्नुभयो। हाम्रो प्रत्येक जात्रामा यो प्रत्येक आउने भक्तजनहरू र हाम्रो यहाँनिर हाम्रो सदस्य साथीहरू सबैजनाले चाहिँ प्रत्येक कृष्ण जात्रामा हुन्छ, इन्द्र जात्रामा हुन्छ, यहाँ सम्पूर्ण जात्रामा चाहिँ जात्रा समापन भए पश्चात हाम्रो चाहिँ प्रसाद वितरण कार्यक्रम हुन्छ। जस्तै कृष्ण जात्रामा चाहिँ हाम्रो चाहिँ हलुवा पुरी तरकारीहरू हुन्छ भने चाहिँ इन्द्र जात्रामा चाहिँ जुन इन्द्र जात्रामा जुन परिकार अनुसार बनिन्छ यहाँनिर चिउरा तरकारीहरू जे जे हुन्छ, जे प्रसाद जे आफ्नो गच्छे, हाम्रो संस्थाले जस्तो गच्छेले जे सक्छ त्यही नै हामीले चाहिँ प्रसादको रूपमा चाहिँ त्यो हामीले चाहिँ प्रसाद वितरण गर्छौँ।
गर्दै आउनुभएको।
बेलुका हाम्रो चाहिँ रथ यहाँनिर 5:30 बजे हामी लाने विचार गर्दैछौँ। रथ लगेको पश्चात हामी चाहिँ प्रसाद वितरण कार्यक्रम यहीँ गर्छौँ। यहीँनिर हाम्रो
अनि अब यो इन्द्र जात्राको लागि, जात्रा सञ्चालनको लागि हुने गुठी गाना के छ यसको?
यो हामी यसको लागि मात्रै होइन, कृष्ण जात्रा, इन्द्र जात्रा पनि सञ्चालन चाहिँ हामी चाहिँ यहीँको हाम्रो आफ्नै सदस्य दाजुभाइ र विभिन्न संस्थाहरूसँग चाहिँ हामी आफै नै डोनेसन उठाउँछौँ कि मैले आफै साथ सहयोग गरेँ, कसै मेरो साथीहरू कसैले आफ्नो जो गच्छेले जो चाहिँ सक्नुहुन्छ त्यो सबै हामीले हालेर हाम्रो चाहिँ त्यो लिस्ट अनुसार चाहिँ हाम्रो यति दाताहरूले सहयोगार्थ हामीले चाहिँ डोनेसनबाट चाहिँ हामी चलाउँछौँ।
सरसहयोग गरेर सहयोगार्थ
हामी आफै विभिन्न
भनेपछि यसको गुठी गाना अहिलेसम्म हजुरलाई थाहा छैन
गुठी गाना
भनेको मतलब गुठी संस्थानहरूले के यसको जग्गा जमिन के छ
त्यस्तो केही थाहा छैन। हामीले चाहिँ जहिलेदेखि हामीले थाहा पायौँ, जहिलेदेखि हामीले सञ्चार हाम्रो अन्डर, हाम्रो हस्तान्तरमा हाम्रो हातमा आयो 64 सालदेखि चाहिँ हामीले यसरी नै आफू आफै नै सो इच्छाले आफू आफूले सहयोग गरे।
थाहा पाए?
आर्थिक अवस्था जस्तै कसै अब आफ्नै वरिपरि दाजुभाइ हुनुहुन्छ, कोही भाइ बस्नुहुन्छ, पशुपति विकास कोषले पनि केही हदसम्म सहयोग गर्नुहुन्छ र वडाबाट पनि हामीलाई यसको लागि केही सहयोग हुन्छ होइन।
पशुपति विकास कोषले
प्रत्येकचोटि सहयोग हुन्छ, उहाँहरूको बिना सहयोग त चलाउन सम्भव छैन, किन उहाँहरूको यो क्षेत्र हो। त्यहाँबाट हामी उहाँहरूसँग सहकार्य गरेर नै गर्छौँ र हामी व्यक्ति व्यक्ति आफैले पनि सहयोग गरेर हाम्रो यो सम्पूर्ण हिसाब किताब चाहिँ यति आम्दानी भयो, यति खर्च भयो भनेर चाहिँ हाम्रो चाहिँ यो सामाजिक सञ्जालमा पोस्ट पनि हुन्छ होइन। यो चाहिँ हाम्रो चाहिँ संस्कृति संरक्षण अभियान हो। यो 8 नम्बर पशुपति क्षेत्रमा विभिन्न यो पर्वहरू हुन्छ, जात्राहरू हुन्छ, त्यसमा चाहिँ हामी सम्पूर्ण सबैजना मिलेर चाहिँ यो जात्रा पर्व चाहिँ संरक्षण गरौँ, सम्वर्धन गरौँ।
जस्तो तपाईँहरूले यो गरिरहनु भन्दाखेरि संस्कृति मन्त्रालयसँग पनि कुरा गर्नुभएको छ, मन्त्रीज्यूसँग कहिले?
अब हामी त्यति टाढा चाहिँ जान सकिरहेको छैन। अब हामीले त हाम्रो संस्कृति जेसुकै हुनुभयो नि, हाम्रो चाहिँ वडा नम्बर महानगर हुन्छ, हाम्रो आसमान दाई हुनुहुन्छ अहिलेको लागि, उहाँले जे जे गर्नुहुन्छ उहाँ मार्फतबाटै जाने हो र हाम्रो संस्कृति संरक्षणको उहाँ मूल पनि हुनुहुन्छ र उहाँलाई नै हामीले चाहिँ सोधेर छलफल गरेर जाने हो।
महानगर वडा
उहाँले के कसो भन्नुहुन्छ त्यो अनुसारै अब
अब यो रथ तयार भएको छ है, अब सबैभन्दा श्रेय त वडा नम्बर 8 लाई नै जान्छ होला होइन?
पक्कै पनि उहाँलाई चाहिँ वडा नम्बर 8लाई चाहिँ मुरी मुरी धन्यवाद। यो हामीले चाहिँ गाडामा गरेको देख्दा देख्दा उहाँले चाहिँ अब गाडा हुँदैन, ल भाइहरूलाई यो नव अमरकान्तेश्वर युवा समूहको नेतृत्वमा चलिरहेकोलाई चाहिँ यसपालि चाहिँ रथको व्यवस्था गरिदिन्छु भनेर चाहिँ दाइले बोल्नु भएको थियो र वचन दिनुभएको थियो। त्यही कारणले चाहिँ गरिदिनु भएको, उहाँले चाहिँ पुरा गरिदिनु भयो।
पुरा गरिदिनु।
त्यसको लागि चाहिँ सम्पूर्ण वडा टिमलाई चाहिँ धेरै धेरै हृदयदेखि नै हामी चाहिँ एकदम उहाँलाई चाहिँ धन्यवाद, उनै के अरे धन्यवाद, मुरी मुरी धन्यवाद। कि उहाँलाई चाहिँ अब त्यो बयानै गर्न सक्दैन कि उहाँलाई चाहिँ त्यो त्यसको धन्यवादको पात्र चाहिँ दिनु।
जात्रा चाहिँ भोलि हुन्छ होइन?
भोलि हामी चाहिँ बिहानदेखि नै हाम्रो चाहिँ यहाँ प्राण प्रतिष्ठान पूजा हुन्छ, क्षमा पूजा हुन्छ, यो क्लबले नै गर्छ। यो सम्पूर्ण नव अमरकान्तेश्वर युवा समूहले नयाँ रथ बनिसकेपछि यसको चाहिँ प्राण प्रतिष्ठान गर्नुपर्ने हुन्छ। त्यो चाहिँ बिहान तपाईँको 9 बजे चाहिँ सायद चाहिँ 9 बजे चाहिँ हामी वत्सलेश्वरी मन्दिर अगाडि चाहिँ त्यहाँनिर चाहिँ हामी सम्पूर्ण युवा समूहको साथीहरू सबैजना मिलेर चाहिँ यो रथलाई त्यहाँ लगेर रथलाई तल लिएर जान्छौँ। रथलाई तल लिएर गएर चाहिँ त्यहाँनिर प्राण प्रतिष्ठान दिन्छौँ। त्यहाँनिर प्राण प्रतिष्ठान गरिसकेपछि यहाँनिर मूर्ति स्थापना गर्छौँ। मूर्ति स्थापना गरिसकेपछि बेलुकातिर यहाँनिर क्लबको आफ्नो पूजाहरू गर्छ। त्यसपछिबाट आएर यहाँबाट रथ तानेर लिएर गएर यो पशुपति एरियाको इटापाखा, ताम्रेश्वर महादेव र पशुपति मेन गेट हुँदै यहाँ लिएर आएर फेरि विसर्जन गरिसकेपछि चाहिँ प्रत्येक भक्तजनहरू र सम्पूर्ण आउने के अरे महानुभावहरू र सदस्यहरूलाई चाहिँ हामी प्रसाद वितरण कार्यक्रम गर्छौँ। यसमा लगभग अब हाम्रो सबै प्रसाद वितरण गर्दाखेरि 400-500 जना
एस्टिमेट गर्नु।
चाहिँ भक्तजनहरू आउनुहुन्छ, प्रसाद ग्रहण गर्नुहुन्छ र आफ्नो यो सहयोगी दाताहरू आउनुहुन्छ, आफ्नो पाहुनाहरू आउनुहुन्छ। त्यो सबैजनालाई चाहिँ र सम्पूर्णलाई चाहिँ यो भोलिको जात्रामा चाहिँ आइदिनु होला। सबैजना चाहिँ यहाँ साथमा साथ गएर सम्पूर्णलाई चाहिँ जात्रा चाहिँ सभ्य भव्य रूपमा मनाउन चाहिँ हार्दिक अपिल गर्दै नव अमरकान्तेश्वर युवा समूहद्वारा चाहिँ यो जात्रा पर्व, यो भोलिको जात्रा पर्वमा चाहिँ आइदिनु होला र सबैले साथ सहयोग गरिदिनु होला भन्ने अपेक्षा गर्दछौँ। हस्, धन्यवाद।